पूर्वनापी झिगुटी एक भाग भद्रकाली परस्पर हुँ र भोलिका परस्पर हुन्छौँ र भोलिका दिनमा पनि परस्पर भइरहनेछौँ। यसमा हामीले कुनै शङ्का गर्न चाहेनौँ र हुन्छौँ पनि। र म के भन्न गइरहेको छु कि आजकलको समाजमा व्यस्त जीवनमा पनि हामी र यो अवस्थामा, यस अवस्थामा हामीले कति बिरामी पर्दाखेरि हेर्न सक्दैनौँ र आज हामीले के एउटा नापित झीगु गुठीद्वारा एउटा भोलिका जब हामी आफ्नो मरणको अवस्थामा पनि अध्यक्ष, सभापति, उपाध्यक्ष, महासचिव म विनम्र अनुरोध गर्दै तपाईँहरूलाई यो फेरि फेरि अवगत गराउन गइरहेको छु। म चाहन्छु नापित झीगु गुठीबाट आउनुभएका हाम्रा अतिथि र उहाँहरू आई हाम्रो कार्यक्रमलाई अझ भव्य।
म नापित झिगु गुठी समाजको महासचिव पदमा आसीन तोखा निवासी धर्मेन्द्र नापितको तर्फबाट हार्दिक आभार प्रकट गर्दै तपाईँहरू आजको दिनमा यस पवित्र भूमिमा हामी यो नौलिन भद्रकाली मन्दिरको परिसरमा आएका छौँ। आजको यो कार्यक्रम विधिवत रूपमा सुरु गर्नलाई अब हामीसँग लगभग 2-4 मिनट मात्रै समय रहेको छ। अब हामी 11 बजे हामीले हाम्रो घडी हेर्ने बित्तिकै 11 बजे यदि भएको छ भने हामी कार्यक्रम सुरु गर्दैछौँ। तसर्थ सबैजना तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसका लागि सबैभन्दा अगाडि हाम्रा पदाधिकारीहरूमध्ये सबैजना सदस्यदेखि लिएर भाइटल पोस्टका सबैजनालाई एकचोटि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेरि पनि एकचोटि सल्लाहकार आदरणीय विष्णु नापितज्यूलाई सभापतिज्यूको आसन ग्रहणका लागि अगाडि आइदिन चाहन्छु। यसै गरी आजका प्रमुख अतिथि निवर्तमान अध्यक्ष नेपाल नापित समाजका निवर्तमान अध्यक्ष राजन नापितज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आजका विशिष्ट पाहुना, विशिष्ट अतिथि हाम्रा नारायण नापितज्यूलाई पनि आफ्नो अतिथि आसन, विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजका निर्वाचन अधिकृतका रूपमा पाल्नुभएका नेपाल नापित समाजका उपाध्यक्ष श्री श्यामली नापितज्यूलाई पनि आफ्नो आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै नेपाल नापित समाजका वरिष्ठ उपाध्यक्ष आदरणीय जगदीश नापितज्यू, तपाईँहरूलाई सबैलाई विदितै छ, नापित झिगु गुठी समाजले आज छैठौँ वर्ष प्रवेश गरिसकेको छ। 2075 सालमा यो स्थापना भएको यस नापित झीगु गुठी समाजमा विभिन्न आरोह अवरोह पार गर्दै यो समाजले धेरै दुःखका दिनहरू पनि खेपेको छ र सँगसँगै यही समाजमा हामीले आफ्नो जुझारुपन, आफ्नो दृढता र आफूले सक्ने जिम्मेवारी बोध, कर्तव्य बोधलाई पालन गर्दै गर्दै आज यो दिनसम्म आइपुग्दा हामीले समाजलाई एउटा अग्रगामी रूपमा अगाडि प्रस्ताउन सकेको तपाईँहरू सबैलाई विदितै छ। यो दृढता मेरो आफ्नो मात्र होइन, अध्यक्षज्यू स्वयं म यहाँ अगाडि देखिरहेको छु आदरणीय रमेशमान नापितज्यू आज यति अस्वस्थ अवस्थामा पनि उहाँले यो समाजलाई यसरी अगाडि बढाइरहनु भएको छ कि हामी आफूले आफूलाई गौरव महसुस गरिरहेका छौँ। तसर्थ अब उहाँलाई पनि आफ्नो जुन आसन ग्रहणका लागि हाम्रा अध्यक्ष रमेशमान नापितज्यूलाई पनि म अगाडि ड्यासमा निमन्त्रण गर्न चाहन्छु। सँगसँगै यस समाजका उपाध्यक्ष आदरणीय शिवभक्त नापितज्यूलाई पनि अगाडि ड्यासमा आसीन भइदिनु हुन, अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। टीका चाहिँ हामी एकछिनमा ग्रहण गरौँ है त। धेरै धेरै धन्यवाद आदरणीय शिला नापितज्यू तथा अब कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख कार्यक्रम विधिवत रूपमा आजका प्रमुख अतिथिद्वारा सञ्चालन हुँदैछ। तसर्थ तपाईँ सम्पूर्णलाई आजको यस कार्यक्रममा आइदिनु भएकोमा हार्दिक धन्यवाद। यो ब्याज चाहिँ तपाईँहरूको आफ्नो पद हेरिकन सबैले आफ्नो आफ्नो ब्याज दिनु होला है। कोषाध्यक्षको ब्याज हाम्रो सुदनजीलाई दिनु होला। सल्लाहकारज्यूलाई बोलाउँदैछु। आदरणीय सल्लाहकार रमेश नापितज्यू।
यस सभाका सभापति, हाम्रा विशिष्ट अतिथिगण, हाम्रा नेपाल समाज हाम्रो भूतपूर्व अध्यक्षज्यू राजु नापितज्यू र हाम्रा वरिष्ठ समाजसेवी तथा उहाँ पनि भूतपूर्व नेपाल समाजका स्वागत वक्तव्य दिन पाउँदा म निकै हर्षले विभोर भइरहेको छु, किनकि हामीले धेरै उतार चढावको साथै आज हामी छैटौँ वार्षिक उत्सव मनाइसकेका छौँ र यस कडीमा आज हामी तेस्रो अधिवेशन पनि गर्न गइरहेका छौँ र यस यति यहाँसम्म हामी आइपुग्नु भनेको यसको सम्पूर्ण हाम्रा अग्रज हाम्रा नापित झिउगुठीका गरौँ। तपाईँको कार्य समितिले अब उपरान्त कोही कसैलाई केही परेको छ भने त्यो कुरा जानकारी दिनुहोस् र तपाईँले अर्थले मात्रै, धनले मात्रै सहयोग गर्नुपर्ने छैन। धन ठुलो कुरो हो, आवश्यकता हो, तर मन र उहाँलाई दिइने ढाडस सपना। र अब अन्तिममा हाम्रो नयाँ कार्यकालमा हाम्रा म अहिले नै उहाँहरूलाई म गर्दैछौँ र यसमा सहभागी भई सम्पूर्ण नापित झिउगुठीले आफ्नो उपस्थिति र जनाइदिनु भई एक अर्कालाई हर्ष उल्लासका साथ यस कार्यक्रमलाई सफलता प्राप्त गर्नुहुन्छ भन्ने कुरा म रमेश नापित, यस नापित झिउगुठीका सल्लाहकार सम्पूर्णलाई फेरि पनि स्वागत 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 गर्दछु। धन्यवाद।
नापित झिउ गुठीका तेस्रो अधिवेशनका प्रमुख अतिथि एवं सभापति महोदय र नेपाल नापित समाज केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्षज्यू, वरिष्ठ समाजसेवी भीषण नापितज्यू र यस नापित झिउ गुठीका अध्यक्ष महोदय, सल्लाहकार महोदय र यहाँ उपस्थित हुनुभएका यहाँ सम्पूर्ण नापित झिउ गुठीका परिवारप्रति म नेपाल नापित समाज केन्द्रीय कार्य समितिका तर्फ र नेपाल र यल नापित पासा पुस्तकका तर्फबाट हार्दिक अभिवादन गर्न तयार छु। विगतमा नेपाल नापित समाज दललाई पनि यस नापित झिउ गुठीका तर्फबाट निमन्त्रणा गरी स्वनिमन्त्रणालाई स्वीकार गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा अब यहाँ हाम्रो नापित झिउ गुठीका नयाँ कार्य समितिको पनि गठन हुने भएकोले सम्पूर्ण कार्य समिति अब आउने कार्य समितिलाई शुभकामना व्यक्त गर्दै।
है जुन उपज हामीले पाइरहेका छौँ, तसर्थ उहाँहरूको योगदानलाई हामीले कहिले पनि नकार्न मिल्दैन। धन्यवाद। सबैले याद गरौँ है, अब यो फेरि घरमा लगेर राख्ने, अनि तपाईँहरूले अरू पनि पाउनुहुन्छ। तपाईँहरूले एक दुईवटा जस्तै कोही कोही कसैलाई दिन चाहनुभयो भने पाउनुहुन्छ है। कस्तो रह्यो त क्यालेन्डर, कस्तो छ भन्नु त सबैले? र तपाईँहरूको यही साथ सहयोग निरन्तरता अपेक्षा गर्दै आगामी 10, 20, 15 जति जति वर्ष हुन्छ हामी बुढो नहुन्जेलसम्म हामी यो कार्यक्रम सञ्चालन गर्दै जानेछौँ। म पछि मेरो छोरा, मेरो छोरापछि मेरो नाति, होइन? अब त्यहाँसम्म त नजाउँ, कमसेकम हामी प्राउड बनिन्जेल यो नापित झिउगुठी समाज यतिकै रहनेछ। र हामी जस्तै दुःख कष्ट परे पनि यति चाहिँ हामी अचूक रूपमा जुन निरन्तरता दिनको लागि अब म बोल्न चाहन्छु आदरणीय नारायण नापितज्यू, वरिष्ठ समाजसेवी तथा नापित झिउगुठी समाजका पूर्व अध्यक्ष नारायण नापितज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यका लागि।
प्रथम पहिलो सुरुमा म एउटा भन्ने, एकजना बिरामी इमर्जेन्सी निस्किसकेपछि इमर्जेन्सी न्यानो माया ज्वजलपा नमस्कार। नापित झिगो गुठी समाजबाट 2083 साल क्यालेन्डर विमोचनको कार्यक्रममा मलाई विशिष्ट अतिथिको निम्तो दिनुभएकोमा म आभारी छु। नापित झिगो गुठीका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। 2083 सालको शुभकामना आदान प्रदानको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परिवारज्यूहरूलाई सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नापितज्यू, म स्वयं भएँ, त्यसरी म मेरो पूजनीय माता आमा, मेरो आमालाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। नारायण देवी नापितज्यू, मेरो हकको चाहिँ मेरो मम्मीले लिनुभयो है। आज ड्याडी चाहिँ आउनु भएको छैन है। यसै गरी गङ्गा नापितज्यू, जहाँसम्म गङ्गा नापितज्यूको सवालमा हाम्रो उर्मिला दिदीको छोरी जस्तो लाग्छ। गङ्गा नापितज्यू, उर्मिला नापितज्यू अगाडि आइदिनु होला। हाँडीगाउँ निवासी आदरणीय फुपू इन्दिरा नापितज्यू पनि हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पोस्टमा रहेको जुन हाम्रो सक्रियताको कारणले हामीले उहाँलाई दिँदैछौँ। यसै गरी जमुना नापितज्यू, फेरि पनि उर्मिला दिदीको पाला आउँछ। जमुना नापितज्यू, उर्मिला दिदी नै, तपाईँको दुईवटा छ क्या, छोरीहरू दुईजनाको हकमा दुईवटा छ उहाँको है। र तपाईँहरूले पनि फेरि ठाउँमा हाल्नु पऱ्यो है, अब एकचोटि पाइन्छ। यसै गरी जिना नापितज्यू, जिना नापितज्यू। यसै गरी जमुना नापितज्यू, उहाँ चाहिँ हाम्रो आदरणीय जमुना नापितज्यू हाँडीगाउँ निवासी, तपाईँले पाइन्छ है। यसै गरी केशव लक्ष्मी नापितज्यू, केशव लक्ष्मी नापितज्यू। यसै गरी लक्ष्मी नापितज्यू, लक्ष्मी नापितज्यू आदरणीय सहकोषाध्यक्ष जो चाहिँ बिरामी परेर एकदमै शिथिल हुनुहुन्थ्यो, आज ढिलै आउनु भएको छ है। उहाँ मान्छे चाहिँ राम्रै होइन, अब के भन्ने खोइ। यसै गरी मैया लक्ष्मी नापितज्यू, मैया लक्ष्मी नापितज्यू। यसै गरी मुना नापितज्यू, मुना नापितज्यू। यसै गरी सासु निवासी नवीन नापितज्यू, उहाँको चाहिँ कार्यव्यस्तता आज उहाँको लियो क्लबको मिटिङ भएको भएर मलाई अवगत भएको छ। तसर्थ म उहाँको पूजनीय हाम्रो मामा रामभक्त नापितज्यूलाई अगाडि, उहाँको आफ्नै पनि छ। ताली बजाइदिनु न खै, यत्रो सामान दिएर त हामीले। ओके, सानो मैया नापितज्यू, सानो मैया नापितज्यू, भक्तपुर निवासी सानो मैया नापितज्यू। यसै गरी हाँडीगाउँ निवासी साइली नापितज्यू, साइली नापितज्यू। यसै गरी शिला नापितज्यू, शिला नापितज्यू। यसै गरी शिवभक्त नापितज्यू, शिवभक्त नापितज्यू हाम्रो उपाध्यक्षज्यू। अब आजको दिनबाट अबको केही घन्टामा अध्यक्षमा चुनिनु हुँदैछ है, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अध्यक्षमा चुनिँदै हुनुहुन्छ उहाँ। यसै गरी श्रीदेवी नापितज्यू। यसै गरी सुबोधी सामनेरो नापितज्यू, सुबोधी सामनेरो नापितज्यू। यो राखिराख्नु है, भरे फोटो खिच्नुपर्छ ल सबैजनाले अगाडि राखेर। सुलोचना राज नापितज्यू, सुलोचना राज नापितज्यू। सूर्यप्रकाश नापितज्यू, सूर्यप्रकाश नापितज्यू। यसै गरी तुलसी केसरी नापितज्यू, तुलसी केसरी नापितज्यू, तुलसी केसरी नापितज्यू। ल उहाँलाई पनि दिनु आज आउनु नआउने नआउने। त्यसै गरी अन्तमा तुलसी माया नापितज्यू र हाम्रो सभापतिज्यूलाई पनि उहाँको टोकन अफ लभ लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। विष्णु नापितज्यू अन्तिममा। यदि कोही कसैको नाम छुटिन गएमा है, अब यो रमेशमान नापितज्यूको चाहिँ हाम्रो सुजनले लिनुहुन्छ है। यो चाहिँ हाम्रो कोषमा जतिजना हुनुहुन्छ 39 जना हुनुहुन्छ है, कोषमा 40 जना हुनुहुन्छ। अब कोही हाम्रो कोषमा
उहाँ नेपाल नापित समाजको पहिले अध्यक्ष हुनुहुन्छ, अहिले पूर्व अध्यक्ष हुनुभयो, उहाँ आउनुभयो। मर्दा पर्दा छि मर्दा छुए परे थाहा छिस घाटे वना छि आफूले कुनै कुनै रमाइलो अथवा लास्ट अन्तिममा छिस चाहिँ नापित झीगु गुठी छौ चाहिँ छिट पिटेर उडारे लागि ठोखर ख एजुया चाहिँ ठुके छिकपिसा चाहिँ खबर हेर्दिन्छ। काठमाडौँ नापित झीगु गुठीले मनु सुनु झी मन्त थाहा खबर यान्दिछ जिबी तुरन्त वया छुयामा दाह संस्कार याबी न्याला ढुवा जिम्छ थन छियो थो नापित झीगु गुठी खर्च यानी ओली चाहिँ छिकपिनि विश्वास थो नापित झीगु गुठी यानिछ सारा न्याला ढुवा म्यागा छिकपिनि चाहिँ उडारे आ ओयाले छुयाले हामीले छिकपिनि निनो परिवार हानो टक्क परिवारमा हो छम सदस्य जुन लाग्छ मेम छम श्रीमान श्रीमती त ढिवाइ ल्याएको चाहिँ छिसा चाहिँ शिवले उडारे घाट खर्च पुरा यो जुन छिक्छ चाहिँ ठुके चाहिँ भतिजा फोकस यान्दिछ थो मटा पर्दा चाहिँ छौ सदस्य कया छिसा चाहिँ बेला चाहिँ अछि यान्दिछ छिर छिक्छ त घाटा चाहिँ छकल धिबीमा किस्ता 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 नाम अले ओ रासा छिक्न बनेपा मासा वइबी थिमी वे मासा वइबी भक्तपुर ललितपुर वे मासा वइबी काठमाडौँ पुरा ठोसर छौ चाहिँ छिक्न चाहिँ मनन तया कने अब छु परे छु परे के परे जी सुना छुया त्या भयो। ए ज्या चाहिँ बिरामी जे हप्ते जुन लाछ थाना चाहिँ त्यो खर्च हैन। ओ ज्या चाहिँ बढ्दा पर्दा छौ चाहिँ फोकस हेर्न चाहिँ छिक्न चाहिँ सदस्य कतिछ अझ झाओलेको ठाउँ जी जी भरे अशक्त जो जी शुभ कार्यभाग चाहिँ जी जो हाजी खुसी जी शिवदाई जी ल लाएर बित्नु ठुकै छिटो स्वीकार दिन्छ। तस्कै पाउनु ओ शिवदाई तस्कै पाउनु ढाकुन चाहिँ जोडो आनो जोडो लिपन त्यो चाहिँ जी भरोसा कया जी थाना दुई शब्द धन्यवाद।
अहिले 25-26 जना मेम्बर हुनुहुन्छ। हाम्रो कोषमा 5,83,787 रुपियाँ, 5,83,787 रुपियाँ मर्दा पर्दाको कोषमा है। यसमा जम्मा दुईचोटि खर्च भएको छ, तिनचोटि चारचोटि खर्च भएको छ। चारचोटि खर्च भन्ने अर्थमा मेडिकल खर्चको बापत हामीले आदरणीय हाम्रा जुन दिवंगत भइसक्नुभएका हाम्रा दुईजना हुनुहुन्छ, उदयमान नापितज्यू र जुन हरिबहादुर नापितज्यूको केसमा चाहिँ हामीले दिवंगत भएको हकमा हामीले यहाँबाट पैसा चलाएको छौँ। अनि मेडिकल खर्चको बापत चाहिँ एउटा कुबेर नापितज्यूलाई अनि स्वयं हरिबहादुर नापितज्यूलाई चाहिँ हस्पिटल हुनुभएको बेला त्यो चारवटा खर्च बाहेक अरू सबै यो बचेको पैसा हो। भन्दै गर्दा अब मर्दा पर्दा कोषको हामी यो एउटा दिइहाल्छौँ है। यसका लागि चाहिँ आदरणीय हाम्रा प्रमुख अतिथिलाई फेरि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र करुणा राख्नु हो, मृत्यु केवल देहको त्याग हो। मानवताप्रति अनवरत आस्था, संवेदना प्रवाहित भावना, प्रेम अनि दयाले ओतप्रोत संवाहक नै एक मनुष्यको परिचय हो।
यी यस्ता रूप अनि प्रतिरूपहरू मृत्यु जितेर अमर बन्छन्। नापित झीगु गुठी समाज सप्रेम यी मर्महरूलाई बुझ्ने आफ्ना सबै बन्धुबान्धवहरूप्रति आदर र नमन गर्दछ। मृत्यु जित्ने यहाँ अजम्बरी कोही नहोला, तर त्यो वियोग र शोकमा नापित श्री सुरभि नापित तथा हजुरको इच्छाइएकी श्री सुरचना राज नापितज्यूलाई सहृदय धन्यवाद दिँदै समाजप्रतिको यो आस्था जहिले पनि अविच्छिन्न रहोस् भनी करुणामूर्ति दिगदिगान्त रूपी भगवान सम्बुद्धको कृपा दृष्टि सदैव रहिरहोस् भन्ने प्रार्थना सहित यो अध्यक्ष रमेशमान नापित, उपाध्यक्ष शिवभक्त नापित, धर्मेन्द्र नापित महासचिव, कोषाध्यक्ष सुबोधी सामने नापित। यो चाहिँ मर्दा पर्दा कोषमा राख्नु भएको जुन उहाँ नयाँ सदस्य है। कृपया ताली बजाइदिनु होला। र यो मर्दा पर्दा कोष चाहिँ हाम्रो अक्षय कोष हो, अक्षय कोष सरह नै हो है। यो कोषलाई यति विस्तृत गर्न सकेको कोषमा आबद्ध हुन मन छ भने चाहिँ हाम्रो कोषाध्यक्षज्यूलाई सम्पर्क गर्नुहोला है। हाम्रो अन्जु नापितजी पनि हुनुहुन्छ मर्दा पर्दा कोषमा है, उहाँ पहिलादेखि हुनुहुन्छ। सो कसैलाई इच्छा छ भने काठमाडौँ जिल्लाको हकमा है, फेरि म अरू अरू जिल्लाको हकमा चाहिँ अहिले त्यो बोलिहाल्न सक्दिनँ होइन। काठमाडौँ जिल्लाको हकमा मर्दा पर्दा कोषमा
आज यस नापित आयोजित कार्यक्रममा यहाँ 2023 सालबाट हामी नयाँ वर्षको आगमन सुरुवात र हाम्रो भित्तेपात्रो भनौँ, क्यालेन्डर भनौँ, त्यसको विमोचन र हाम्रो आयोजित कार्यक्रममा अधिवेशन, हाम्रो नयाँ कार्य समिति अधिवेशनमा यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण नापित दाजुभाइ तथा दिदीबहिनी, काका, आफ्ना मान्यजनहरूमा सबैमा मेरो आफ्नो नमस्कार, नमन छ। आजको यस कार्यक्रममा सभापतिज्यू
अग्रज वयोवृद्ध विष्णु नापितज्यूलाई अनुरोध गर्न चाहन्छु, सबैले ताली बजाइदिनु होला। र प्रमाणपत्र ग्रहण गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै अब शिला नापितज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। समयले कोल्टो फेरिसकेको छ। अब उहाँलाई चाहिँ हामीले सम्मान के अर्थमा दिँदैछौँ मैले अघि तपाईँलाई प्रश्न। र सम्मानको सूचक म तपाईँलाई यहाँ देखाउन चाहन्छु। यो सम्मानको सूचक घन्टी अहिलेको परिप्रेक्ष्यमा, वर्तमान परिप्रेक्ष्यमा घन्टी एकदम सशक्त छ। उहाँहरू दुईजनाको दाम्पत्य जीवन यही घन्टीले शङ्खघोष गरे जस्तै जहिले पनि उज्जवल समृद्ध रहोस्, सगरमाथा जस्तै उच्च रहोस् र उहाँहरूको प्रेम माया संसार समाजले जहिले जहिले पाइरहोस् भन्ने आशा गर्दै उहाँहरू दुवैजनालाई आज यो सम्मानको हकदार हुनुभएकोमा नापित झीगु गुठी समाज कृतज्ञता प्रदान गर्दछ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। टिका लगाइदिनु हुन म आदरणीय अग्रज खाँदै बिर्सेछु, खाजा ब्यागमा थियो, यो 3 दिनदेखिको प्रेसर हो कि म 3 दिनदेखि ब्यागमा थियो खाजा, मैले बाहिर निकाल्न बिर्सेँ। यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु है, म ब्यागमै थियो। हाम्रो मामा माइजूलाई चाहिँ, के अरे मामा र निनीलाई चाहिँ धेरै धेरै शुभकामना छ।
अब यो सँगै हाम्रो निर्वाचनको कार्यक्रम चाहिँ हाम्रो यहाँ नामहरू लेख्नुपर्ने छ, त्यही भएर पछि खाजा पछि गरौँ। अब र पशु र यो सँगसँगै मायाको चिन्ह प्रदान गरिदिनु हुनलाई अब चाहिँ हाम्रो अध्यक्षज्यूबाट है। र अब मायाको चिन्ह प्रदान गरिदिनु हुन श्यामल नापितज्यूलाई ग्रहण गरिदिनु र सँगसँगै जगदीश नापितज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। कार्यक्रम सकिएको छ। अब दोस्रो चरणको निर्वाचन मात्र बाँकी रहन्छ। तसर्थ निर्वाचन अगाडि तपाईँले यहाँ देखिरहनु भएको छ नि एउटा बक्सा, एउटा बक्सा देखिरहनु भएको छ यता। यो बक्सामा चाहिँ हाम्रो कार्यक्रमलाई आफ्नो मनले मानेको अवस्थामा आफ्नो दक्षले भ्याएसम्म जे जति सहयोग गर्न चाहनुहुन्छ यो बक्सामा चाहिँ हामीले यहाँ खुला छोडिदिन्छौँ। यहाँ एकजना मात्रै अगाडि बस्नुहुन्छ होइन, तपाईँहरूले अब निर्धक्क रूपले आफ्नो हिसाबले जे जति इच्छा लाग्छ यो बक्सामा सहयोग राखिदिनु होला भन्न अनुरोध गर्दै अब हाम्रो दोस्रो चरणको खाजा कार्यक्रम अबको आधी घन्टामा सुरु हुन्छ। त्यही भएर सहयोगको हिसाबमा तपाईँहरू जो जो आउन चाहनुहुन्छ अगाडि आइदिनु होला। धन्यवाद। अब म गीत बजाउँदैछु है। अब यो
कति गाली दिने मलाई, फोनमा हात भइरहेको हुन्छ, काम गरिरहेको त्यही रोकिरहेको हुन्छ, अझ गाली दिने मलाई।
निकबनी छन्त जी क्वन्ति खना दंग जुया सोया चना झ्वाता जना।
निकबनी छन्त जिन क्वन्ति खना
गुजु गुजु काला जिता छंगुरु खना।
मिका सुते छन्त जिन बिजसी खना एला टोना दमा थेचोना न मतु सेवना।
छंगु ल्यु ल्यु वया सुइना बच्ची जोवाना।
छंके वेला कि म वेला जिता झुला दुमला।
छंगु ल्यु ल्यु वया सुइना बच्ची जोवाना।
छंके वेला कि म वेला जिता झुला दुमला।
ल ओके, ल फर्स्ट प्राइज अर्को रुमाल एउटा छ त।
दुईटा मात्रै, दुईटा मात्रै।
हाल्यो, हाल्यो।
त्यसपछि जेन्ट्सको पालो है, जेन्ट्सको।
हाल्यो, हाल्यो। पर्यो, पर्यो। ए, पर्यो। ए, पर्यो, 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 पर्यो। ए, पर्यो, ए, पर्यो। हाल्यो, हाल्यो। ओ, त्यही हो। ओ, त्यही हो। हाल्यो, त्यही हो, त्यही हो। हो, त्यही हो। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। हो, त्यही हो, त्यही हो। हो, सक्यो, सक्यो, सक्यो। ए, सक्यो। एउटा, एउटा, त्यही हजार, त्यही हजार हो। हो, त्यही हजार हो। हो, त्यही हो, त्यही हो, त्यही हो, हजार, त्यही हो। हो, त्यही हो, त्यही हो, त्यही हो। हो, त्यही हो, हो, त्यही हो। हाल्यो, हाल्यो, हाल्यो। हो, त्यही हो, त्यही हो, हाल्यो। हाल्यो, हाल्यो। हो, त्यही हो, त्यही हो। हाल्यो, हाल्यो। हो, त्यो, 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 त्यो। त्यही हो, हजार हो। त्यही हो, त्यही हो। हो, त्यही हो, त्यही हो। हो, त्यो। हाल्यो, हाल्यो। हो, त्यो, त्यो। त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यो। ओ, पानी, त्यही हो, पानी। त्यो, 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 त्यो। हो, त्यही हो, त्यही हो, त्यही हो। धेरै, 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 धेरै। ए, आयो, आयो। ए, कति आएको, आमामा, कति आएको?
हात्ती आयो, हात्ती, हात्ती।
खै उनीहरू उयो छैन अहिले।
यो अब हाम्रो अन्तिम प्रयास रहनेछ। त्यसपछि चाहिँ अब हामी विधिवत कार्यक्रममा अगाडि बढ्नेछौँ। विधिवत कार्यक्रम अन्तिम हो है। यसै गरी केशव लक्ष्मी नापितज्यू अब नापित झिउगुठी समाजको अध्यक्षको रूपमा चुनिनुभएका आदरणीय अग्रज शिवभक्त नापितज्यूलाई हार्दिक शुभकामना दिन चाहन्छु। यसै गरी
बालेनसँगै नयाँ नापित समाजको बालेन।
हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। पनि आफ्नो प्रमाणपत्र खादा। यसै गरी सचिव पदमा निर्वाचित हुनुभएका आदरणीय प्रदीप नापितज्यूलाई पनि आफ्नो अब यसै गरी आदरणीय सुपति सामी नापितज्यूलाई एकैछिन माथि राखौँ, त्यसपछि लक्ष्मी नापितज्यूलाई पनि एकैछिन राखौँ। अब सदस्यहरूको हकमा यसै गरी भुवन नापितज्यू, भुवन नापितज्यू। यसै गरी पञ्चलक्ष्मी मल्लज्यू, उहाँहरूलाई पनि हामीले हाम्रो हरेक कार्यक्रममा ग्रहण गर्नलाई उहाँहरूलाई हामीले यो पदमा चुनेका हौँ। उहाँहरू स्वतःस्फूर्त रूपले आउनुभएको छ पदमा बस्छु भनेर, त्यही भएर हामीले उहाँहरूलाई यो सहायता दिएका छौँ। उहाँहरूलाई सफल कार्यक्रमको शुभकामना दिन चाहन्छौँ। यसै गरी पञ्चलक्ष्मी नापितज्यू, केशर लक्ष्मी नापितज्यू, लगत्तै मुना नापितज्यू, मुना नापितज्यूलाई पनि। यसै गरी कुबेर नापितज्यू, यसै गरी दिपक नापितज्यू, सदस्यमा चुनिनुभएका आदरणीय दिपक नापितज्यू, योसँगै अघि छुटिनुभएका भैँसी लक्ष्मी नापितज्यू, लक्ष्मी नापितज्यूलाई छुटिनु भएको थियो। उहाँ चाहिँ सहकोषाध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ दिपक नापितज्यू।
बधाई छ।
सुजनको हकमा हामी एकछिनमा आरती दिउँ ल। अब चाहिँ एकछिन चिया ब्रेक लिउँ, अनि त्यसपछि है सबैजना बस्नु।
अभिवादन। सर्वप्रथम त आज मलाई यस कार्यक्रममा समयमै आइपुगेँ, मैले आइपुगेँ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ नि हाम्रो यहाँहरूको चाहिँ नि
4 सालदेखि गर्दा गर्दा त्यसमा पनि हामी ऊ गर्न सकेनौँ, त्यो पनि लगभग गयो। अनि त्यहाँबाट फेरि यो पछि हामीले यो नेपाल नापित समाज, त्यहाँ पनि म संस्थापक सदस्य हो। मलाई पत्र आउँदाखेरि के भनेर आउँछ, तपाईँ सदस्य भनेर आउँछ। एउटा समान हुनुपर्छ, समान। म पूर्व होइन, म त संस्थापक हो नि, मसँग रेकर्ड पनि छ। त्यो भने संस्थापक संस्थापक हुनुपर्छ, पूर्वलाई पूर्व भन्छ, बाललाई बाल हुनुपर्छ। यो यहाँले अहिले फेरि हामीले के हुनुभयो भने हामी पाटनबाट हामी काठमाडौँ काम गरेको चिज पनि हुने हेर्नु, त्यो भएर हामी बाँधेर गएको। त्यो बेलामा के भयो भने हामी कार्यक्रम गर्दाखेरि त्यो केन्द्रमा लिनुपर्छ अरे। हामी काम गरेर त्यो केन्द्रले देखाउने कि केन्द्रसँग हामी सल्लाह गरेर गर्दा त्यही भएर हामी यो फेरि नेपाल नापित झीगु गुठी हामी संस्थापक फेरि नै हामी सुरुवात भयो। यहाँ पनि जन्म हाम्रै हो, उता पनि हाम्रो जन्म हो है। आखिर आपसमा एउटै दाजुभाइ हो, एउटै दिदीबहिनी हो है। अब त्यसकारण अब मैले के भन्छ न, अब जान लागेको।
रूपक दाई, दाल बसालिदिनु।
ओ उल्टा लाइन।
जिले जिले के?